देश चिनाउने अभियान।
तारा एयरको रिकभरी मिसन चाहिँ फर्स्टमा चाहिँ हाम्रो एनएनएमजेको अध्यक्षज्यूलाई फोन आयो तारा एयरलाइन्सबाट यो रिकभरी मिसनको लागि। त्यसपछि उहाँले मलाई कोअर्डिनेट गरिदिनु पर्यो भनेर फोन गर्नुभयो र साथसाथै मैले हाम्रो टिम यो रेस्क्यु रिकभरी मिसनमा पाल्नुभएको सम्पूर्ण टिमलाई मैले इन्डिभिजुअल्ली फोन गरेर इन्फर्म गरी प्लानिङ गऱ्यौँ। प्लानिङ गरिसकेपछि हामी 2 बजेको तारा एयरको फ्लाइटमा चाहिँ काठमाडौँबाट पोखरा पुग्यौँ र पोखराबाट हामी हेलिकप्टर युज गरेर मुस्ताङ जिल्ला थासाङ 2मा नौरीकोट भन्ने ठाउँमा ल्यान्ड गऱ्यौँ। नौरीकोट भन्ने ठाउँमा ल्यान्ड गर्दाखेरि त्यहाँको तलको वेदर चाहिँ राम्रो थियो, तर 3500 मिटर माथिको पाहाड चाहिँ पुरै क्लाउड थियो र त्यो क्लाउडले गर्दा हामी त्यो दिनमा कुनै पनि एक्सनमा जान सकेनौँ। 5 बजिसकेको थियो। 5 बजेको कारणले गर्दा लोकलहरूसँग मात्रै कोअर्डिनेट गर्न भ्यायौँ र हाम्रो टिममा तारा एयरलाइन्सको दुईजना, एकजना स्टेसन म्यानेजर र अर्को एकजना स्टाफ पनि आबद्ध हुनुहुन्थ्यो र हाम्रो कोर टिम 14 जनाको थियो। एकजना लोकल पनि हामीले साथै लिएका थियौँ, लोकल साथी त्यहाँ लोकल कोअर्डिनेसनको लागि। र हाम्रो 14 जनाको कोर टिम चाहिँ त्यो दिनमा कुनै पनि सन्डे चाहिँ कुनै पनि एक्सन लिन नसकेपछि सन्डेको रात चाहिँ हामी नौरीकोटमै बितायौँ र फर्दर मिसन मन्डेबाट मात्रै सुरु गरियो।
जुन हिसाबले हामी नौरीकोट सन्डे पुगेका थियौँ, त्यसपछि बेलुकासम्ममा स्पट चाहिँ अब यो तारा एयरलाइन्सले एउटा भन्ने अनि त्यो स्पट चाहिँ कहाँनिर पर्छ भन्ने कुरा लोकलसँग सोद्धाखेरि एउटा अनभिज्ञ, किनभने यतातिर गएको जस्तो त देखियो भन्ने कुरा भयो। फेरि राति 8 बजे चाहिँ ठ्याक्कै रफली यो अस्ट्रेलियाबाट एउटा अर्कै कोअर्डिनेसन प्राप्त भयो। त्यसले गर्दाखेरि झन् फेरि हामीलाई झन् एकदमै एक किसिमको चाहिँ अब दुविधा बनायो। हामीले चाहिँ त्यो पाउनुभन्दा अगाडि नै चाहिँ हामीले चाहिँ जुन एयरलाइन्सको चाहिँ नि त्यहाँबाट प्राप्त जुन लास्ट कनेक्सनको जुन कोअर्डिनेसन त्यो हामीले चाहिँ उ गरेर गुगल ट्र्याकबाट अथवा म्याप अथवा उसबाट हामीले सबै कहाँनिर पर्दो रहेछ भन्ने हिसाबले चाहिँ हामी ठ्याक्क फाइन्ड गरेर हामीले एउटा प्लान ए तयार गरिसकेका थियौँ। तर जुन हिसाबको त्यो अर्को एउटा कोअर्डिनेसन पाएपछि चाहिँ त्यसले चाहिँ हामीलाई झन् अर्को फेरि दुविधा बनाइदियो, किन भन्दाखेरि यो झन् लेटेस्ट हो, अब यो डिरेक्सनमा भएको चिज तपाईँहरू अर्को पहाडको अर्कोपट्टिमा खोज्न जानुपर्ने भन्ने चाहिँ एउटा दुविधा ल्यायो। त्यसले गर्दाखेरि हामीमा चाहिँ अलिकति हामीले हिजो बनाएको प्लान चाहिँ स्टिल तर हाम्रो मनमा चाहिँ, किनभने हामीले लोकलसँग सोद्धाखेरि चाहिँ होइन हिजो प्लेन त यतै गएको जस्तो देखियो भनेपछि हामीले चाहिँ लोकललाई नै प्रायोरिटी दिउँ र सुरुको एउटा पाएको कोअर्डिनेसनलाई पनि हामीले चाहिँ त्यसलाई पनि हामीलाई उसको रूपमा लिएर हामीले यतै जाने प्लान चाहिँ हामीले बनाइसकेका थियौँ। अनि ठ्याक्क त्यति गरिसकेपछि अब भोलि बिहानै हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि बिहानै हामी उठ्ने, 4 बजे हामीले ब्रेकफास्ट खाने, खाजासाजा खाने, पानी बोक्ने, ठ्याक्क तयारी गरेर बिहानको वेदर एनालाइज गरिसकेपछि हामी वेदर खुल्ला जस्तो एउटा सम्भव खुल्ने खालको सम्भव देख्यो भने चाहिँ हेलीले सटल गर्ने, माथि हामीले जुन हेरेको ठाउँसम्म सटल गर्ने भन्ने एउटा प्लानिङ थियो। यदि नखुल्ला जस्तो छ भने चाहिँ बिहानै खाजा खाएर बिहानै त्यहाँबाट हिँडेर जाउँ भन्ने एउटा सेकेन्ड अप्सन पनि हामीले प्लान बी पनि बनाएको थियो। अब त्यही अनुसारले बिहान उ गर्दाखेरि अब त्यो हिजोको त्यो जुन अस्ट्रेलियाबाट आएको कोअर्डिनेसन चाहिँ अलिकति फरक भइसकेपछि आर्मीहरू पनि त्यहाँ आयो। अनि आर्मीहरूले चाहिँ कसो कसो गरेर हामी हाम्रो कन्ट्याक्टमा त्यहाँ नौरीकोटमा आएपछि चाहिँ उनीहरूले चाहिँ आधा मान्छे चाहिँ त्यो नयाँ कोअर्डिनेसन भएको ठाउँमा चाहिँ जुन चाहिँ अपोजिट डिरेक्सनमा पर्छ त्यतातिर मोबिलाइज गरिसकेका रहेछ। अनि त्यहाँपछि हाम्रो अलिकति एक किसिमको त्यहाँ आर्मीसँग नि एउटा माथि छ भने चाहिँ एकछिनपछि लगभग 7:30 बज्यो यसो भन्दा भन्दै त्यतिखेर चाहिँ हामीलाई चाहिँ फेरि माथि लोकल मान्छेहरूसँग हामीले त्यो अनुसारले कुरा त भरिरहेको थियो, कोअर्डिनेट गर्न खोजिरहेको थियो। त्यही बेला एउटा फोन आयो। फोन आउँदाखेरि चाहिँ माथि नै हिजो हामीले जहाँ कोअर्डिनेसन गरेको थियो ठ्याक्क त्यही ठाउँमा नै प्लेन क्रास त्यही ठाउँमा भएको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अनि हामीले चाहिँ नि हेलिकप्टरलाई बोलायौँ, किनभने अघिल्लो दिन हामीले चाहिँ हेलिकप्टर स्ट्यान्ड बाई हुन्छ भनेको त्यो एउटा हेलिकप्टर स्ट्यान्ड बाई नहुँदाखेरि त्यहाँको एउटा जुन मौसम छ नि एकदमै अब ठ्याक्क आफू त्यो नुरीकोट चाहिँ लगभग 2800 मिटरको एलिभेसनमा रहेछ, त्योभन्दा लगभग 400 मिटर जति बढी होला, त्यहाँदेखि माथि त कम्प्लिटली ढाक्ने 200देखि 400 मिटर जति होला, त्योभन्दा माथि चाहिँ कम्प्लिटली ढाक्ने क्या, त्यो ढाकेको ढाकेकै कहिले पनि खुल्दैन। अनि बिचमा एकछिन बेलुका एकचोटि झलक्कै चाहिँ खुलिरहेको थियो, तर खुल्दै नखुलेपछि समस्या त्यस्तै भयो। अनि ठ्याक्क मन्डेको बिहान चाहिँ ठ्याक्क अब यो आर्मीको टिम पनि आइपुग्नु भयो। आर्मीको टिम भन्दा नि एउटा कर्नेल साहब र एकजना लेफ्टिनेन्ट साहब आउनुभयो, अनि एउटा प्रहरीको जनपदको एउटा इन्सपेक्टर पनि ठ्याक्क त्यहाँ आइपुग्नुभयो। अनि आइपुगिसकेपछि हाम्रो टोली चाहिँ फेरि हामी जानलाई तयारी थियौँ, फेरि उहाँहरू आउनु भएपछि होइन हामी जानुपर्छ भनेर भन्न थाल्नुभयो। त्यसपछि एक किसिमको अलिकति हामी बिचमा नै अलिकति नमिलेको, तालमेल नमिलेको जस्तो एउटा ऊ भएको थियो। अनि त्यसो गरिसकेपछि ल त भनेर सुरुको एक सटलमा चाहिँ हामीले आर्मीको लेफ्टिनेन्ट र अनि एकजना इन्सपेक्टरलाई पठायौँ सुरुको फ्लाइटमा। अनि उहाँहरू माथि झारेपछि सेकेन्ड लाटमा हामी अरू चारजना गयौँ त्यो हेलिकप्टरमा। त्यसपछि हामी लगभग 4240 समथिङ त्यति मिटरको एलिभेसनमा हामी झऱ्यौँ माथि। त्यो चाहिँ अलिकति दुई ठाउँमा हामीले झार्न खोज्यौँ, तर एकदमै त्यहाँ क्लाउड पनि त्यस्तै तरिकाले मुभ भइरहेको थियो है, त्यो यहीँबाट कुहिरो यहीँबाट गइरहेछ, एकछिनमा छ्याङ्गै खुलेको जस्तो हुने, फेरि छोप्ने जस्तो। अनि त्यो क्याप्टनलाई पनि एकदम ल्यान्ड गर्न गाह्रो भयो। उहाँले एक ठाउँमा ल्यान्ड गर्ने कोसिस गर्नुभयो, क्याप्टन निकोलस भन्ने थियो, तर नसकेर फेरि यतापट्टि आइसकेपछि लक्किली हाम्रो हेलिकप्टरबाटै हामीले चाहिँ अगाडि नै भिडियोमा हाम्रो साथीहरू स्ट्यान्ड बाई थियो, अगाडि बस्ने साथी स्ट्यान्ड बाई हुनुहुन्थ्यो, उहाँले चाहिँ ठ्याक्क भिडियो खिचेर त्यो हाम्रो प्लानिङ थियो, ठ्याक्क खिचिसकेपछि ठ्याक्क लक्किली त्यो भएपछि हामीले ठुलो ढुङ्गा भएको ठाउँमा हामीले ठ्याक्क लास्टमा त्यहाँ झऱ्यौँ। त्यहाँबाट चाहिँ हामीले चाहिँ रफली साउथ वेस्टतिर चाहिँ हामीले त्यो अनुसारले एप्रोच गरेर हामी चाहिँ अलिकति हुस्सुमै हिँड्यौँ। हिँडिसकेपछि चाहिँ अनि ठ्याक्क त्यहाँ लोकलहरूसँग पनि भेट्यो, अनि यसरी चाहिँ हामी स्पटमा पुगेको थियौँ।
यो रेस्क्यु गर्ने क्रममा चाहिँ हामी जुन अब माथि स्पोटमा चाहिँ पुगिसकेपछि हामीले त्यहाँको एउटा रेन्जरको लेफ्टिनेन्ट साहब अनि हाम्रो जनपदको इन्सपेक्टर साहबसँगै हामी चारजना माउन्टेन गाइड सँग एकजना लोकल इन्द्र दाई अनि सँग चाहिँ हाम्रो एउटा टेक्निकल टिम चाहिँ हाम्रो माउन्टेन गाइडको अन्डरमा र सम्पूर्ण इक्विपमेन्टहरू चाहिँ त्यहाँ हाम्रो माउन्टेन गाइडको इक्विपमेन्टहरूद्वारा चाहिँ हामीले उद्धार कार्यक्रम सुरु गर्नको लागि हामी सरसल्लाह गरेर चाहिँ कसरी सुरक्षित तरिकाले चाहिँ यो रेस्क्यु रिकभरी रेस्क्युलाई चाहिँ सुरक्षित तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरा एउटा हामीले सानो सरसल्लाह अनुसार हामीले काम अगाडि बढायौँ। काम अगाडि बढाउने क्रममा अब त्यहाँको मौसम एकदमै नराम्रो थियो, पानी पर्ने, चिप्लो, एकदमै चिप्लो थियो। त्यसले गर्दाखेरि हाम्रो काम उद्धार कार्य एकदमै जोखिम थियो। जोखिम भएको हुनाले गर्दा चाहिँ हामीले अलिकति सुरक्षित तरिकाले कसरी काम अगाडि बढाउने भन्ने क्रममा चाहिँ हामीले चाहिँ हामीसँग भएको जुन क्लाइम्बिङ इक्विपमेन्टहरूले चाहिँ एकदमै सही तरिकाले सदुपयोग गरेर काम अगाडि बढायौँ। काम त्यतिखेर चाहिँ हामीलाई अब हाम्रो एकदमै अब म्यान पावर कम भयो, किनकि अब वेदरको खराबले गर्दाखेरि हाम्रो हेलिकप्टरले कन्टिन्यू सेटल गर्न पाएन। हामीले काम गर्दै जाँदाखेरि अलिकति हामीलाई चाहिँ इक्विपमेन्टको अभावले गर्दाखेरि त्यहाँको अब स्ट्रेचर स्केटहरू नभएको हुनाले हामीले त्यहाँको त्यो एउटा जहाजको टेल साइडको एउटा डोरलाई चाहिँ हामीले इम्प्रोभाइज स्केट बनाएर चाहिँ काम अगाडि बढायौँ, जुन चाहिँ अब अप्सनै थिएन त्यो बाहेक। त्यो सँगसँगै अनि हामीले काम गर्दै जाँदा हामीले 5-6वटा जति रिकभरी गरिसकेपछि हाम्रो सशस्त्र प्रहरीको टिमहरू आइपुग्नु भयो। अनि उहाँहरू पनि एकदमै म्यान पावरमा धेरैजना आइपुग्नु भयो, तर उहाँहरूसँग अलिकति दुर्भाग्यवश पर्याप्त सामग्री थिएन। त्यसले गर्दाखेरि उहाँहरू पनि हामीसँगै जोइन्ट बेसमा बसेर काम गर्नुभयो। 45 मिनट जति पछि चाहिँ हाम्रो नेपाल आर्मीको टिम आइपुग्नु भयो। अनि उहाँहरू आइपुगिसकेपछि हाम्रो काम झन् उहाँहरूसँग चाहिँ इक्विपमेन्ट पनि थियो, अब जुन उहाँहरूलाई चाहिने इक्विपमेन्टहरू लिएर आउनुभयो। त्यसले गर्दा उहाँहरू आफ्नै तरिकाले हामीसँग कोअर्डिनेटर भएर काम अगाडि बढाउने क्रममा चाहिँ हामीले त्यो दिन ओभरअलमा 17वटा जति चाहिँ हामीले तान्न सफल भयौँ र 17वटा डेड बडी तानिसकेपछि हामीले चाहिँ जम्मा 8वटा शवलाई चाहिँ तल झार्न सफल भयौँ, जुन हाम्रो नुरीकोटमा होइन। अनि त्यसपछि अब त्यो क्रममा चाहिँ अब त्यहाँको वेदरको कारणले गर्दाखेरि हाम्रो साथीहरूलाई चाहिँ हेलिकप्टर पठाउन सकेन। हाम्रो तिनजना साथीहरू चाहिँ राति 8 बजेतिर मात्रै हिँडेर तल आइपुग्नु भयो। एकदमै कठिनाइ थियो, किनकि अब हाम्रो अघि हेलिकप्टर हुन्छ होला भन्ने एकदमै आशा थियो, तर मौसमको कारणले त्यो हुन सकेन। अनि उहाँहरू प्लान बीमा चाहिँ तल खुट्टाले नै तल झर्नुभयो। अनि त्यो भएपछि हामीले चाहिँ अब त्यो दिनको लागि त्यतिमै स्टप गऱ्यौँ।
यता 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 ठिक होला, अलि यता यता। ए अलि यता फाला त। ल ल, यताबाट तान, यता यता यताबाट यताबाट, यता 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 यता, साइड साइड साइड, बिस्तारै बिस्तारै, चिप्लेलाई, ए चिप्ले, ए प्रकाश बिस्तारै, एकछिन एकछिन एकछिन, यता यता, ए
हामी चाहिँ अघिल्लो दिन चाहिँ ग्राउन्डमा बेसमा बसेर चाहिँ कोअर्डिनेट गरेर नेक्स्ट डे चाहिँ हामी चारजना चाहिँ हेलिकप्टरले चाहिँ सायद त्यस्तै 7 बजे हामीलाई चाहिँ जुन क्र्यास पोइन्ट थियो त्यसको चाहिँ 200 मिटर तल चाहिँ बेसमा चाहिँ झारिदियो। त्यहाँबाट हामीले चाहिँ मिसन सुरु गऱ्यौँ। अघिल्लो दिनै हाम्रो 21वटा लास चाहिँ ब्यागमा राखेर 10वटा लास तल झारिसकेको थियो र 10वटा लास माथि बाँकी थियो अनि दुईवटा लास चाहिँ निकाल्न बाँकी थियो। अनि एउटा चाहिँ लास्टमा चाहिँ एउटा एयर होस्टेसको लास चाहिँ भेटेकै छैन र ब्ल्याक बक्स चाहिँ निकालेको छैन भन्ने चाहिँ सबैतिर खबर थियो। हामीलाई चाहिँ च्यालेन्जिङ भनेको त्यो तिनवटा कुरा थियो। अनि तिनवटा कुरा, अनि एकजना चाहिँ जर्मनीको लास पहिला भेटिहाल्यो र नेपाल आर्मीको सहायताले हाम्रो टेक्निकल सपोर्टको सहायताले त्यो लास पनि माथि तानियो। अनि लास्टमा चाहिँ अलिक च्यालेन्जिङ चाहिँ एयर होस्टेसको लास भेटिराखेको थिएन। अनि अलिकति 60 मिटर तल क्लिफको भिरबाट तल डोरीको सहायताले तल ऱ्यापल गरेर तल गएपछि उहाँको लास पनि खोलाले बगाएर लगेको हुनुपर्छ, अलिकति तल पानीमै थियो, अलिकति आल जस्तो खोला बस्नेमा चाहिँ उहाँको लास चाहिँ भेटियो अनि खबर भयो, उहाँको लास पनि पहिचान भयो र त्यसलाई पनि प्याक गरेर माथि तानेर तलबाट लगभग 60 मिटर माथि तानेर त्यो लास पनि हामीले प्याक गर्यो। लास्टमा अनि रह्यो चाहिँ ब्ल्याक बक्स भन्ने हुँदो रहेछ जहाजमा एउटा, त्यसमा चाहिँ जति पनि क्याप्टेन, टावर, को पाइलटसित भएको कम्युनिकेसन चाहिँ त्यसमा चाहिँ रेकर्ड हुँदो रहेछ। अनि हामीलाई चाहिँ लास्टमा च्यालेन्जिङ चाहिँ त्यो भयो, कहाँ छ त भन्दाखेरि चाहिँ यो चाहिँ त्यो जहाजको पुच्छरमा हुन्छ अरे। अनि तारा एयरको टेक्निकल राखे दाई उहाँले चाहिँ भनेअनुसार चाहिँ यसको पुच्छरतिर हुन्छ, त्यहाँ हेर्नु भन्ने। हामी चाहिँ पुच्छरमा छिर्यो, पुच्छर एकदमै डेन्जरस अवस्थामा थियो। एउटा त्यो इलेक्ट्रिक केबलले त्यो पुच्छर हर्ल्याङ हर्ल्याङ हल्लाइराखेको थियो, त्यहाँभित्र छिरेर निकाल्न पनि निकै च्यालेन्जिङ थियो। अब के गर्नु त भन्दा ठुलो समस्या आइपऱ्यो। अब भित्र छिर्यो, दुई तिनचोटि छिरेर ट्राई गर्यो, हल्ल्या हल्लै छ। अनि त्यसपछि चाहिँ हाम्रो एनएमजेको टिमले अनुप, म अनि प्रकाश अनि पासाङले चाहिँ माथि बलियो एङ्कर बनाएर एङ्करबाट अनि दुईवटा रुट, फेरि एङ्कर पनि त्यस्तो राम्रो बनाउने ठाउँ पनि थिएन, गल गाडेर बनाउनु पर्ने त्यहाँ। अनि दुईजना मात्र चाहिँ हामी चाहिँ एङ्करबाट चाहिँ तल झऱ्यौँ। अनि पुच्छरको ठ्याक्क साइडबाट चाहिँ ब्ल्याक बक्स चाहिँ ठ्याक्क देख्यो। अनि चाहिँ ब्ल्याक बक्स भन्दो रहेछ, तर ब्ल्याक बक्स भन्दा ब्ल्याकै हुन्छ होला त्यो हुँदो रहेछ, तपाईँको अरेन्ज पो हुँदो रहेछ त्यो चाहिँ। अनि पछि त्यो फोटो खिचेर अनि हाम्रो ताराको स्टाफलाई देखाएर उहाँले ल यही नै हो सामान भनेपछि पक्का भइसकेपछि चाहिँ हामीले चाहिँ त्यो जहाजको पुच्छरबाट चाहिँ भित्र छिर्नु सम्भवै थिएन, किनभने त्यो त हामीलाई नै त्यो फुत्केर गयो भने त हामीलाई लैजान्थ्यो। अनि पुच्छरको छेउबाट चाहिँ हामीले चाहिँ बन्चरको सहायताले काटेर लगभग त्यही 5-10 मिनटमा चाहिँ त्यो निकाल्यौँ र 9 बजीसम्म त हाम्रो मिसन सक्सेस भइसकिसकेको थियो, त्यो नै लास्ट थियो। 9 बजीसम्म चाहिँ हाम्रो त्यो मिसन सकिएको थियो, ब्ल्याक बक्स भेटियो। अनि हामी बेसमा आयो, फेरि तल बेसमा त आयो, त्यहाँबाट चाहिँ एउटा हेली मात्र आयो, ब्ल्याक बक्स चाहिँ छिराउन खोजेको छिरेन, अर्को डेड बडी चाहिँ मैले लिएर तल झरेँ। अनि साथीहरू चाहिँ अलिकति फेरि समस्यामा पऱ्यो।
साथीहरूले चाहिँ ब्ल्याक बक्स निकालिसकेपछि चाहिँ यता स्पोर्ट हेलिप्याडमा आयो। तर सामान कतिपय चाहिँ वेदर बिग्रेला जस्तो छ भनेपछि तपाईँको तलबाट हेलीमा फेरि हाम्रो सिडिओ साहब, पुलिसको डिएसपी र अनि सशस्त्रको उहाँ दुईजना नै आउनुभयो। तर एकछिनपछि हामी स्पोर्टमा आएर सुरुमा उहाँहरूले भने जस्तै डेड बडी र उहाँहरू उड्सिएपछि पछि लास्टमा के भने 5 मिनट लागेन वेदर फेरि तपाईँको एकदम ब्याड वेदर भयो। सो हामी चाहिँ चुपचाप लागेर त्यहाँ 22जना सबैजना गन्दाखेरि 22जना मजाले थन्केर बसेँ। 1 घन्टा चाहिँ कुरेँ अनि आउला नि आउँदैन, वेदर खोल्ला खोल्ला जस्तो छ, एकदम ट्र्यापमा जस्तै परेको थियो भने तपाईँको एकदम वाइट वाइट यहाँकोदेखि 5 मिनट पनि देखिन्थेन, त्यस्तो भएको थियो त्यो ठाउँ चाहिँ। पछि फेरि अनि धेरै कुर्नु पऱ्यो। हिजो पनि हाम्रो सरहरू चाहिँ वेदरको कारणले माथि स्पोटबाट नै तलसम्म झर्नु पऱ्यो हाम्रो 3जना सरहरू। त्यसले गर्दा चाहिँ हामीले चाहिँ प्लान ए र बी बनायो। इनकेस वेदर राम्रो भयो भने चाहिँ हेली पक्काइहाल्छ भनेर चाहिँ भन्यौँ, 1 घन्टा कुर्यौँ। त्यसपछि फेरि हेली आउनु आएको खण्ड चाहिँ हामी के गर्ने भन्दा अब हिँड्ने, अब हिँडेन यहीँ भने चाहिँ स्टक हुन्छ भने हामी हिँडेर लगभग हामी 2 घन्टा जति हिँड्यौँ। 2 घन्टा तल हिँडे चाहिँ एउटा गोठ जस्तो थियो, त्यसमा त्यहाँ चाहिँ पुग्नु सकेन हामी नि मिस भयो, बाटो मिस भयो। फेरि हामी चाहिँ गोठ जाने अथवा त्यो याकहरू हिँड्ने त्यो बाटो पहिलाउँदा पहिलाउँदै त्यही बाटो फलो गर्दा अर्को डाँडापट्टि गएर त्यही गोठ भएको रेन्जमा बसेर बल्ल फेरि गएर अनि तपाईँको हेलिप्याड बनाएर सिडिओ साहब सबैजना 22जना गुटुङटुङ हिँड्यो। त्यसपछि सब सामान बोकेर अनि त्यहाँ हेलिप्याड बनाएर त हेली पनि अलि रिक्स रिक्सै सुरुमा, पछि फेरि सम्भव बनाएर अनि त्यसपछि हामी चाहिँ बल्ल त्यहाँबाट निस्क्यौँ भनौँ न हामी सबैजना। अनि त्यसपछि हामी तल चाहिँ सेफ ल्यान्ड भयो तल।
अब हाम्रो यो रिकभरी मिसन चाहिँ सक्सेसफुल्ली कम्प्लिट भएर हामी सबै काठमाडौँमा आइपुग्यौँ र यो मिसनबाट हामीले धेरै सिक्ने मौका पनि पायौँ। साथसाथै यो यस्तो गतिविधिमा आपद विपदमा चाहिँ गभर्मेन्ट लेभलबाटै एउटा रेस्क्यु स्क्वाड खडा गरेर विदेशमा जस्तै युरोप, अमेरिका जस्तो विकसित देशमा जस्तै रेस्क्यु स्क्वाड स्ट्यान्ड बाई राखेको खण्डमा चाहिँ फ्युचरमा घटनास्थलमा पुग्न सजिलो, छिटो छरितो हुन्छ र भिक्टिमहरू जस्तै कुनैलाई जीवितै उद्धार गर्न धेरै चान्सेसहरू हुन्छ। अहिलेसम्म जे जति रेस्क्यु मिसनहरू, रिकभरी मिसनहरू भइरहेको छ, अहिलेसम्म नेपालमा चाहिँ लगभग तपाईँको 95% चाहिँ रिकभरी मिसन मात्रै गर्नुपर्ने बाध्यता छ। किन भन्दा हाम्रो नेपालमा अहिलेसम्म गभर्मेन्ट लेभलबाट कुनै पनि त्यस्तो रेस्क्यु स्क्वाड स्ट्यान्ड बाई बस्ने स्थिति छैन र गभर्मेन्टले पनि यसमा सिरियस रूपमा लिएको छैन। जब घटना हुन्छ तब मात्रै एक हप्ता दुई हप्ताको लागि strict rule and regulation apply गर्छ, तर 1 मन्थ पछि चाहिँ यो रुल एन्ड रेगुलेसन पनि फितलो हुँदै जान्छ। त्यस कारणले गर्दा पनि नेपालमा चाहिँ रेस्क्यु मिसन, रिकभरी मिसन चाहिँ विदेशमा जस्तो छिटो छरितो र हाई लेभलको हुन सकिरहेको छैन। यस्तो आपद विपदमा चाहिँ हाम्रो माउन्टेन गाइड एसोसिएसन र हाम्रो नेपाल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसनको दक्ष जनशक्तिबाट जे जति सम्भव छ हामीले चाहिँ राष्ट्रलाई एउटा भोलिन्टियर रूपमा चाहिँ कन्ट्रिब्युसन गरिरहेको छौँ र यो कन्ट्रिब्युसनलाई चाहिँ राज्यले पनि पहिचान दिएको खण्डमा चाहिँ हामी जस्तो skillful high altitude player, mountain स्पेसलिस्टहरूलाई चाहिँ अझ उत्साह र जोस जाँगर थपिने थियो। यति भन्दै यो मिसनमा इन्भल्भ हुने सम्पूर्ण यो एनएनएमजे, एनएमआईको टिम लगायत गभर्मेन्ट लेभलको आर्मी, जनपद पुलिस र एपिएफ साथीहरू, साथसाथै यो मिसनमा लोकलको पनि ठुलो भूमिका छ र सबैलाई धन्यवाद भन्न चाहन्छु। Thank you.